प्रधानमन्त्री शेरबहादुर देउवाज्यूको आगमन भएको छ। हामी उहाँलाई हार्दिकताको साथ स्वागत गर्न चाहन्छौँ। शेरबहादुर देउवाज्यूबाट आजको यस समारोहको उद्घाटन गरिने कार्यक्रम रहेको छ। पानसमा दीप प्रज्वलन गरी सँगै बीपीको तस्बिरमा माल्यार्पण गरी समारोहको उद्घाटन गरिदिनुहुनको लागि म प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष हार्दिक अनुरोध गर्दछु र यस समारोहका अध्यक्षज्यूलाई पनि उद्घाटन कार्यक्रम।
आज मद्वारा लिखित नेपाली काङ्ग्रेसको अबको बाटो नामक पुस्तक लोकार्पण कार्यक्रममा सम्पूर्ण अतिथिगणहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। जय नेपालद्वारा अभिनन्दन टक्राउन चाहन्छु। आजको यस कार्यक्रमका अध्यक्ष प्राडा प्रेमनारायण अर्याल, पोखरा विश्वविद्यालयका उपकुलपतिज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। ताली पड्काएर स्वागत गरिदिनु। आजका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री आदरणीय पार्टी सभापति शेरबहादुर देउवाज्यूलाई पनि आजको प्रमुख आतिथ्यताको लागि सम्पूर्णले हार्दिक स्वागत गरिदिनु। यसै गरी हाम्रो छोटो आतिथ्यतामा पनि आज सम्पूर्ण प्राध्यापकज्यूहरू पाल्नु भएको छ। म एकमुष्ट उहाँहरूलाई स्वागत गर्न चाहन्छु। यस्तै बागमती प्रदेशको मान्यज्यू र हाम्रो डिएलएको विष्णु बस्याल लगायत कोपिलाजी लगायत सम्पूर्णलाई स्वागत गर्न चाहन्छु र पत्रकारज्यूहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। आज नेपाली काङ्ग्रेस अहिले इतिहासकै गम्भीर मोडमा उभिएको छ। बीपी कोइराला, सुवर्ण शमशेर, गणेशमान सिंह, किसुनजी, गिरिजाबाबु, मङ्गला भाउजू जस्ता नेताहरूले नेतृत्व गरेको यो गौरवशाली पार्टीलाई अझ सशक्त सुदृढ बनाएर आगामी चुनावबाट देशको एक नम्बर पार्टी बनाउनु पर्ने ऐतिहासिक जिम्मेवारी हामी सबैको काँधमा आइपुगेको।